नबोल्ने
उहाँ हाम्रो घरधनीको छोरा।
श्रीमा लाग्यो हो। दुईटै नै
ठेगाना?
अनि किन जानु? एक रातलाई आएको यहीँ के हुन्छ आफ्नो लुगा? यहाँ बिहा पार्टी होइन, फङ्सन हो त हो नि।
मेरो नाम
बिहा पार्टी भए पो सिनिक्क चिटिक्क सुकिलो
मेरो पाहाड घर भनेको चाहिँ मेरो बाउ बाजे जन्म सबै चाहिँ मेरो
सुम्लिखा त हो, मेरो माइलीको माइत।
भयो। अहिले बेलबारी मेरो
उसको
मेरो नमस्कार।
सबैमा साइनो अनुसारको मेरो सेवा। मेरो नाम एमकोला राई, मेरो घर मुटुटाङ, मेरो ससुराको नाम इसान बहादुर राई, मेरो श्रीमानको नाम हेमकुमार राई। अहिले हाल बसोबास तरहरा इटहरी 19मा बस्छौँ। नमस्कार।
साइनोमा मेरो काकी उहाँ पर्नुहुन्छ है, काकी पर्नुहुन्छ है उहाँ।
हजुर, मेरो भतिज पर्नुहुन्छ उतापट्टि।
तपाईँ हजुर?
म तपाईँको नाता बेला पर्ने।
ए ल ठिकै छ हजुर।
मेरो सरदार।
आजको हाम्रो यहाँ बङ्गुवाले गाउँहरू भएका सम्पूर्ण मान्ने मान्नुपर्ने श्रीमानको काका बाउहरू, बाजे बोजूहरू, भाइ बहिनी सबै ठाउँहरूलाई चाहिँ म सेवाहरू गर्छु। मेरो घर चाहिँ भोजपुर जिल्ला नगरपालिका 1 ठुलो नाकामा हो। अहिले हाल म धरान 15मा बस्ने गर्दछु।
ए
म चाहिँ डमरुबहादुर राई। मेरो पहिलाको जन्मस्थल चाहिँ होइन, म दिलुङसा राई हो।
खिम्दुङ राई हो नि? ए दिलुङ राई।
दिलुङसा राई हो। पहिले घर जन्मस्थल भोजपुर, अहिले हाल यहीँ धरान 17 हो।
मेरो मामा, माइला मामा भन्नु अङ्कल, मेरो माइला यहीँ हुनुहुन्छ।
ए ल
नमस्कार बाजे बोजू काका अरू फुपूहरू सबै आफ्नो साइनो अनुसार सबैलाई नमस्कार मेरो तर्फबाट। मेरो नाम चाहिँ रामकुमार राई हो। मेरो रामकुमार खिम्दुङ हो।
खिम्दुङ राई होइन?
मेरो पुरानो ठाउँ चाहिँ नाकम, अहिले हाल बसोबास धरान 11।
हो रामकुमार
सबैलाई मेरो साइनो अनुसार दाजु भाउजू सबै काका काकीहरूलाई सबैलाई भदै बुहारीहरूलाई सबैलाई मेरो नमस्कार। अनि मेरो नाम चाहिँ रतिकुमारी खिम्दुङ राई हो। मेरो जन्मस्थल भनेको खोटाङ सुम्लिखा, मेरो घर चाहिँ कटुन्जे सुच्चा राई हो। फेरि उता पनि परिवार भए पो। अनि हाल बसोबासो चाहिँ मेरो इटहरी 19 तरहरा।
ऊ हाम्रो छोरीचेली।
हजुरसँग साइनो।
होइन दाजु, अनि केवल र बालाजीहरूको दिदी।
ओ ए भनेपछि दिदी दिदी।
मेरो बहिनी। हजुर, जन्मस्थान
म त 11 बजीसम्म मोबाइल हेरिराख्ने, ननिदाउँदा।
उहाँ हाम्रो नातिनी, मेरो साइनोमा नातिनी पर्नुहुन्छ। उहाँ पनि सुचाल भनेर कटुन्जेमा बिहा गर्नुभएको, ज्वाइँ चेला सुचाल अहिले तरहरा बसोबास। उता भित्रको मान्छेहरू बोलाउँ त, भित्रको मान्छेहरू।
हल्ला भएर बाहिर बोलाउँछु, हल्ला भएर बाहिर आउनु भन्नु।
उहाँ हाम्रो चेली पनि विवाहित हाम्रो चेली हो। उहाँको चाहिँ ज्वाइँको घर खोटाङ हो, अहिले हाल बसोबास चाहिँ इटहरी तरहरा। सबैजना उता बोलाउँ त, सबैजना।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ केशवबहादुर खिम्दुङ, इलाम जिल्ला कमिटी अध्यक्ष।
र अब यहाँ धेरै कुरा चाहिँ हाम्रो अध्यक्षज्यूसँग नै जोडिन आयो, तर पनि अब अघि उहाँले भन्नुभयो जस्तो हामी जुन हाम्रो वंशवृक्ष अघिदेखि भएपछि हामी साइनो हाम्रो टुङ्गो लाग्नेछ। अहिले चाहिँ अब जो जो अहिले साइनो छ, मेरो तर्फबाट चाहिँ ढोक नमस्कार, भाना भान्जो कोही भए नाता नाति आशीर्वाद भन्न चाहन्छु। र अब के छ भने अब यस हाम्रो खिम्दुङ कल्याणकारी समाज चाहिँ अलिकति समय लिन्छु जस्तो छ, किनभने अलिकति प्रतिक्रिया आउने भएको, अलिकति हाम्रो कार्यविधि परिवर्तन त भएको, तर अलिकति अनुमति माग्नु पर्यो म चाहिँ होइन, अब यत्रो माझमा होइन भन्दाखेरि के छ भने अब हाम्रो चाहिँ अब यो जुन खिम्दुङ कल्याणकारी समाज केन्द्रीय कार्य समितिले जुन यो हाम्रो घर यसो अथवा पकाउने कार्यक्रम तर्जुमा गर्नुभएको हामी इलाम जिल्लाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
र अर्को कुरा के छ भने अघि हामीले जुन वंशकै कुरा प्राय प्रायमा मन सबैको दिएको छ, तर के छ भने हामीले वृक्ष फैलाउनलाई निकै समस्या आएको अनुभवहरू धेरै हाम्रो अध्यक्षज्यूलाई त धेरै छ। मैले पनि अब इलाम जिल्ला समिति बनाएको लगभग 65 सालदेखि त निरन्तर रूपमै छु। र अब यसरी गर्न हामी जम्मा हुँदा त एउटा तपाईँको परिवारै जम्मा भए जस्तो चाहिँ भयौँ, तर हामी यति मात्रै र छैन, हाम्रो वृक्ष अब धेरै छ हाँगा। अनि त्यसमा चाहिँ के म चाहिँ सबैमा के म अनुरोध गर्छु भने अब समितिको पदाधिकारीले मात्र होइन, र जो जो चाहिँ अब खिम्दुङ जनहरू छौँ सबै लागि परौँ भन्छु होइन। म चाहिँ अलिकति मारमा किन छु भने मैले चाहिँ पाँचथर जिल्ला पनि के के समायोजन गर्दैछु, उहाँ भाइ भतिजो हुनुहुँदो रहेछ, तपाईँलाई फोन गर्ने मै हुँ। तपाईँले भन्नुभयो तपाईँको राम खिम्दुङहरूसँग उहाँहरूसँग गएर चाहिँ समिति बनाएर आयो नि, त्यस पछाडि त हाम्रो कनेक्सन भइरहेछ। त्यो वंशवृक्ष तयार गर्नेमा तपाईँको 6-7 पटक बैठक त संयुक्त बस्यौँ झापा इलामको। र तपाईँहरू अब युवा चाहिँ अगाडि बढ्नुपर्छ है, अस्ति मैले फोनमा भनेँ नि। अनि तपाईँको फेरि एउटै हाँगा छ त्यो लुङ्रुपा र त्यहाँदेखि हाम्रो सन्दकपुरको आलुबारी भन्छ, अनि सन्दकपुरकै तपाईँको 2 नम्बर, यता 1 नम्बर पऱ्यो, उता 2 नम्बर माइमजोर, अनि यता तपाईँको साकेजोङको पनि त्यही हाँगा छ। त्यो हामीलाई थाहा भएको पहिला अब बाजे तालादेखि अलिअलि चिनजान साइनो हुँदै आएको। अनि त्यसरी हो भन्दाखेरि पनि उहाँहरूले के गर्नु भने अब हामी चाहिँ अलि अगाडिदेखि नै लागि परेको र अलिकति अनुभव पनि प्राप्त भयो। लु हामीलाई त अनुभव छैन, सहयोग दिनुभयो। अनि तपाईँहरूको छोरा नाति बाजे बराजु त तपाईँहरूलाई थाहा हुन्छ त, हाम्रो भनेको हामीलाई थाहा हुन्छ, तपाईँहरूलाई त्यो चाहिँ खोज्नु न भन्दा पनि झन्डै झन्डै असम्भव भयो। अन्तिममा चाहिँ अल्टिमेटम दिनु पर्यो। अब हाम्रो अध्यक्षजीलाई सोद्धाखेरि तपाईँको अब 81 भित्र प्रकाशन गर्ने वंशवृक्ष भन्ने खालको हामीलाई सर्कुलरकै रूपमा भन्नुभयो। सर्कुलर पनि जारी गरे पाँचथर जिल्लालाई पनि, इलाम त हामी छँदैछौँ, इलाम पनि छुटमा छुटेकै छ। अब केही गर्दा नहुने त हाम्रो जेठा हाँगा तपाईँको समाल बोक्नु भनेको हामीले छोडिरहेको छौँ, साध्य भएन, बोकेर ल्याउन सकिएन। त्यस्तो स्थितिहरूसँग चाहिँ हामी जुझ्दै जुझ्दै यहाँसम्म आउँदैछौँ। र हामी जति यहाँ आज भेला भएको छौँ र हामी खिम्दुङ नै हो, हाम्रो यो संस्कार हो, संस्कृति भनेर आयौँ, हामी सबै सबै लागि पर्नु भए नेपालभरि खिम्दुङ चाहिँ एकजुट हुन सक्छौँ कि। अनि अन्तिममा गएर हिजो अस्ति तपाईँको 15-22 दिन हुँदै होला, अनि वंशवृक्ष खोज्न चाहिँ खोजेछ नै रामहरूले नि, र हाम्रो त्यो टोडकीमा एकजना बहिनी हुनुहुन्छ, उहाँहरूले जम्मा चाहिँ गर्नु चाहिँ भएछ। अनि यताबाट फेरि वृक्ष नै तान्ने भन्ने खालको कुरा आएपछि त्यो जान्दै नजान्ने। अनि हाम्रै इलाम जिल्लाको एउटा सञ्जीव खिम्दुङ हुनुहुन्छ, उहाँलाई पठाएर त्यो कोरी राखेर फोटो खिचेर ल्याउनु भने साथीले पनि खिचेर पनि ल्याएन रहेछ। अनि त्यहाँदेखि अहिलेसम्म डिस्कनेक्टेड, रामजी पनि आउनु भएन, उहाँसँग धेरै अनुभव थियो। यहाँ पहिलोचोटि हामी त्यो वृक्ष अध्ययन गऱ्यौँ नि त पाँचथर इलाम भइकन। अनि लु तपाईँसँग तारा रहेछ, तपाईँ आउनु, फेरि रामजी आउनु भएन। अनि फेरि अध्यक्षज्यू चाहिँ अलि त्यति सक्रिय नहोला जस्तो र अलिकति त्यहाँ आर्थिक अभावको कुराहरू धेरै उठेको छ त्यहाँ। त्यो भतिजो पर्नुहुन्छ क्या र भतिजोले त्यो म्यानेज गर्नु पर्यो होला भन्छु है म त्यो चाहिँ अब यहीँबाट अब भेट नभए पनि होइन। र त्यो कुराहरू अब तपाईँले पनि अब पाँच थरी लामै पनि एउटै दाजुभाइ त हौँ भन्ने खालको भावना राखिदिनु होला। तपाईँहरूको युवा चाहिएछ होइन, फोनमा म त्यस्तै हो, उहाँसँग कनेक्सन भएछ मलाई फोन गर्नुभयो। र अरू अरूतिर पनि त्यस्तो छ भने यसरी तपाईँको सहयोग गरागर गरेर सकभर म चाहिँ के भन्छु भने अब लगभग म त भनिरहेको छु, मेरो यो लगभग अब हाम्रो केन्द्रीय अधिवेशन पनि आउन लागेको होला, जिल्ला अधिवेशन पछाडि इलाम जिल्ला सम्हाल्न सक्दिनँ भन्ने खालको कुरा पनि म त राख्दैछु। किनभने मान्छे त अब कहिले हो कि भोलि त्यो धेरै कुराहरू छ नि त। हामीले त्यो वंशवृक्ष र के हाम्रो संस्कृति संस्कार चाहिँ अब प्रकाशन गर्न पाइयो भने एक हदसम्मको हुन्छ कि भन्ने अब हामीलाई आशा। अब हामीभन्दा मुनिका भाइ बहिनीहरूले चाहिँ कति आशा राखेको छ छैन त्यो म जान्दिनँ होइन, उहाँ र म पर्ने कुरा हो। त्यति गर्न सक्यो भने हाम्रो एक पुस्ताको काम सम्पन्न भएको अनुभव हुन्छ कि भन्ने हामीलाई। र तपाईँहरू मेरो आग्रह चाहिँ अब नेपालभरिकै हामी भनौँ न यहाँ जम्मा भएको छ, हामी सबै लागि पर भन्छु। र संस्कार संस्कृतिको कुरामा अलिकति प्रतिक्रिया पूर्वक म दिन चाहेँ। जस्तै अब आज हामीले यासा तोसा भनेर अब माबिमी नाक्छौँ के के भन्ने चलन छ नि, अहिले त तपाईँको फेसबुक युट्युबतिर अनेकन कुराहरू छ। तर हाम्रो जुन एउटा उस्टनको भाषा संस्कृति संस्कार लोली बोलीलाई लिएर हामी लोक संस्कृति मान्ने हामी राई मात्रैको खिम्दुङ, अब अरू पाखाहरूको त केही छैन। र हाम्रोमा चाहिँ के छ भने आन्कोको डुवा युङसुङ हिँड्दा सुप्तुलुङ चुकडाङ्गा राख्छौँ, अघिनको छेउमा राख्छौँ। अनि त्यस पनि वर्ष पञ्चल खालको धामीको राख्छौँ। अनि हाम्रो चाहिँ के हुन्छ भने तपाईँको यासा खाक्नु छेर्नुमा मिमाङ भन्छ, भन्नुभयो छुरी भने बुझ्नु भएन हाम्रो अध्यक्षले मिमाङ, त्यो चाहिँ मार्छौँ भनौँ अब धामीद्वारा। अनि त्यसलाई चाहिँ थाबट फटुङ्का। अनि त्यहाँ चाहिँ तपाईँको के छ भने यता वंशको एउटा थान हुन्छ, त्यहाँदेखि क्षेत्र मात्र के भन्छ त्यो छोरा चेली फुपू चेली खालको एक तला हुन्छ, त्यो खोलामा लाँदा बगाउने चाहिँ भनेको यो त सजिलै छ। अब माबिमिया गर्ने कुरा हो होइन, अब डुवाङ्गा मुमा कुरा हो। अनि यता अलिकति अब यता गर्दाखेरि अलिकति फरक आयो, कुरो त त्यही हो। अब त्यहाँ भनिँदाखेरि अब पञ्चले हामीले बुढोपाकोले भन्दाखेरि के हुन्छ त, साकुमानले दिवामानले खाक्न थियो भनेको त त्यो गाली सापकै कुरा आयो। मको चाहिँ अब डुवा मलो डोङ सुकिया वालाइन त्यो हेर्दा मलाई अछङ बान्ने भन्ने हो, बोक्टोङ मिया डुवाङो डुवाङो मेलो डाङ्गा गर्ने हो, वानु के छ होइन। अब त्यो छ खावा चासुमला पनि दिदी टाटमा आउँछौँ हामी गर्छौँ। अब वालान किया मात्रै हुँदैन चेली भन्ने खालको हाम्रो चाहिँ इतिहास रहिआएको छ हाम्रो खिम्दुङतिर चाहिँ। र तरै पनि के छ भने करिब करिब मिल्दैछ। अब एक लसुन 12 मसला लसुनै त हो नि भन्नेमा पनि छौँ होइन। तर सकभर हाम्रो पहिलाको भनौँ लोक संस्कृति बचाउने खालकै चाहिँ हामीले गरेर जानुपर्छ होइन, अरूको सिको नगरिकन हामीले जन्मदा पाएको तपाईँको माग्ने के के होइन, हामीले सम्हालेर लाने हो। हामीभन्दा पछाडिको भावीहरूले बुझ्ने हो कि होइन त्यस्तै छ भन्दै मेरो दुई शब्द यहीँ गरेर सबै अलिकति चाहिँ माफ भयो।
मैले भन्नु नमस्कार, म मनु खिम्दुङ, बसाइ चाहिँ मेरो शिवधारा धरान 13।
खाना नि ल नाम र ठेगाना मात्रै भनिदिनु न।
सबैजना दाजुभाइ दिदीबहिनी बुबा आमाहरू सबैजनालाई नमस्ते छ। विशेष गरी हाम्रो वयोवृद्ध आमा बुवाहरू पनि आउनुभएको छ, उहाँहरूलाई सम्मान छ, नमस्ते छ। र म चाहिँ कुबेर खिम्दुङ, इलाम नगरपालिका 3 पुवामजुवा र जिल्ला समितिको म कोषाध्यक्षमा छु। र धेरै खुसी लागेको छ। यो हाम्रो एउटा परिचय हो होइन, यो परिचयलाई हाम्रो संस्कृतिलाई यसरी हामीले सामूहिक रूपमा चाहिँ गर्दै गर्दाखेरि हाम्रो संस्कृति त बच्यो बच्यो, त्यो सँगसँगै हाम्रो एउटै एकताको सूत्रमा अघि बढ्नको निम्ति र हामी वंश भनेर अगाडि बढ्नको निम्ति यो कार्यक्रमले धेरै नै बल पुगेको मैले चाहिँ अनुमान गरेको छु। र यसमा सम्बद्ध सबै हाम्रो खिम्दुङ कल्याणकारी समिति सबै जिल्लाका पदाधिकारी, त्यस्तै गरी खिम्दुङ कल्याणकारी समाज केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी सदस्य र यो आसपास रहनुभएका हाम्रा खिम्दुङ वंशहरूको जुन किसिमको यो योगदान छ, एकता छ, यसलाई म सम्मान गर्छु। र अन्त्यमा हाम्रो केन्द्रीय कमिटीको हाम्रो अध्यक्ष उत्तरमान काकालाई विशेष धन्यवाद दिँदै म उहाँलाई काका भने अब त्यही अनुसार मलाई बोलाइदिनु हुन पनि आग्रह गर्दै म बिदा हुन चाहन्छु।
आफ्नो परिचय। उहाँ हर्कराज खिम्दुङ हुनुहुन्छ। उहाँको जन्म थलो खोटाङ, अहिले हाल उर्लाबारी झापा बसोबास।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रबिन खिम्दुङ हो। मेरो जन्मस्थान चाहिँ खोट्याङ, हालको खोट्याङ गाउँपालिका वार्ड नम्बर 2 सुम्लिखामा पर्छ। अहिले हाल चाहिँ म यहीँ धरान 6 पानबारीमा बसोबास गर्छु। मेरो उहाँ चाहिँ काका सानोले के अरे काका पर्नुहुन्छ। ल अरूलाई चाहिँ सबैलाई नमस्कार छ। ल।
उता मनु भित्र
नमस्कार, म चाहिँ दिपेन खिम्दुङ राई, खोट्याङ गाउँपालिका 2 वाप्लुखा सुम्लिखा। अहिले चाहिँ मेरो यहाँ धरान 11 मङ्गलबारे।
आफ्नो नाम ठेगाना।
मेरो हाल चाहिँ पुर्खौली जन्मस्थल चाहिँ खोट्याङ गाउँपालिका वाप्लुखा 2 अरे पहिला 4 थियो।